गरिबले उत्पादन गरेको चिज हो, गरिबको सम्पत्ति हो, गरिबको पसिना हो। गरिबको सपना सानो होला, ठुल्ठुलाहरूका जस्तो सपना त गरिबको त हुँदैन त। गरिबको सपना त हेर्नुहोस्, अब के भनेदेखि बिहान बिहान गरिबको सपनामा तुसरापात लाउने अधिकार कसैको पनि छैन क्या। त्यस कारणले गर्दाखेरि गरिबलाई माया गरौँ भनेर म भन्छु। बिचरा त्यो गरिबको हेर्नुहोस् उत्पादन हो, राज्यले उसलाई हात र साथ दिने हो, उसलाई सिकाउने हो, रोजगार बनाउने हो, धनी बनाउने हो। यो मुलुकमा सबै धेरै प्रकारको हामी चाहिँ के भनेदेखि धेरै प्रकारको जात जाति भाषा संस्कृतिका मान्छेहरू आफ्नो आफ्नो संस्कृति छ, सबैले सबैको सम्मान र हाम्रो हो भन्नुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe. Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्। केही समय अगाडि हलेसीमा रक्सी पोखियो, लोकल ब्रान्ड भर्सेस ब्रान्ड भन्ने कुरा, ब्यान्ड भर्सेस ब्रान्ड होइन, यो एउटा मुद्दा लिएर हजुरले निकै अगाडिबाट अगाडि सरिराख्नु भएको छ।
ब्यान्ड भर्सेस ब्रान्ड।
केही समय अगाडि हलेसीमा राज्यद्वारा, सरकारद्वारा अर्थात् त्यहाँका प्रहरी परिचालन गरेर केही जनप्रतिनिधिहरूको पनि सहभागिता देखिएको छ। एक ढङ्गले सामाजिक सञ्जालभरि छरपष्ट रूपमा रहेको छ। त्यसले तपाईँको यात्रालाई एक ढङ्गले च्यालेन्ज पनि गरेको छ। आम एउटा त्योसँग सम्बन्धित समुदायमा भावनात्मक हिसाबमा ठेस त परेको होला। यद्यपि त्यो चिजले चाहिँ त्यो जो घटना भयो त्यो घटनालाई हेर्ने दृष्टिकोण हजुरको चाहिँ के रहेको छ?
अहिलेको पीडा चाहिँ मलाई कहाँनिर हुन्छ भने हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो बेरोजगारी, यो तिनवटा विषय खास गरिकन हाम्रो समस्या छ। यसलाई पुरा गर्नुको निम्ति त्यसैले मैले ब्यान्ड भर्सेस ब्रान्ड भनेर यो मुद्दा अगाडि बढाएको हो। ब्यान्ड भर्सेस ब्रान्डको यसको मिनिङ चाहिँ के हो भनेदेखि हाम्रो माटो, हाम्रो उत्पादन, हाम्रो सम्पत्तिको संरक्षण र सम्वर्धन र विकास गरेर विदेशमा लगेर बेचेर नेपालीको हात हातमा पैसा पुर्याउने र हामी धनी बन्ने हो, छोटो रूपमा भन्नुपर्दा। र त्यो कार्यक्रमहरू मसँग लोकल कोदोको रक्सी मात्र होइन, सयौँ कार्यक्रम छन्। मैले भन्दैछु, मुखले मात्र होइन, त्यो गरेर म देखाउँछु। गरेर देखाउने मेरो लक्ष्य थियो। काम गर्नको लागि त ठाउँ चाहिँदो नै रहेछ। त्यस कारणले गर्दा 5 महिनामा म जब मन्त्री बने ती कार्यक्रमहरू मैले अगाडि सारेको छु। र ब्यान्ड भर्सेस ब्रान्डमा चाहिँ 1 करोड रुपियाँ नै छुटिएको छ र व्यापक रूपले यसलाई चाहिँ के भने हामीले लन्च गर्न सक्छौँ, व्यापक कोदोको उत्पादन वृद्धि गर्न सक्छौँ, त्यसमा होमस्टेहरू सुरु गर्न सक्छौँ, पर्यटन र चाहिँ संस्कृतिको विकास गर्न सक्छौँ र हामीले चाहिँ के भनेदेखि यसलाई वैज्ञानिक मापदण्डमा लगेर काम गरेर दुनियाँले सक्छन् भने नेपाल र नेपालीले किन नसक्ने, सकिन्छ भन्ने आधार चाहिँ मसँग प्रशस्त छ। अब यो एउटा दुःखको कुरो भन्नुपर्छ। दुःख भनेको म मन्त्री बन्न पर्थ्यो पाइनँ भन्ने होइन। दुःख भन्ने कुरो के भने जनताको हितको र जनतालाई फाइदा हुने, राष्ट्रलाई फाइदा हुने कुरा अड्किन्छ कि भन्ने डर छ। त्यो कुरा नअड्कियोस्, म साथ दिनको लागि तयार छु। सरकार जुनसुकैकै होस्, काम जनता र राष्ट्रको हितमा हुन्छ भने हामी सब एक हुनुपर्छ भन्ने कुरो चाहिँ मेरो मान्यता छ।
जस्तो यतिखेर हलेसी केही समय अगाडि हलेसीमा रक्सी पोखियो, लोकल ब्रान्ड भर्सेस ब्रान्ड भन्ने कुरा, ब्यान्ड भर्सेस ब्रान्ड होइन, यो एउटा मुद्दा लिएर हजुरले निकै अगाडिबाट अगाडि सरिराख्नु भएको छ।
ब्यान्ड भर्सेस ब्रान्ड।
केही समय अगाडि हलेसीमा राज्यद्वारा, सरकारद्वारा अर्थात् त्यहाँका प्रहरी परिचालन गरेर केही जनप्रतिनिधिहरूको पनि सहभागिता देखिएको छ। एक ढङ्गले सामाजिक सञ्जालभरि छरपष्ट रूपमा रहेको छ। त्यसले तपाईँको यात्रालाई एक ढङ्गले च्यालेन्ज पनि गरेको छ। आम एउटा त्योसँग सम्बन्धित समुदायमा भावनात्मक हिसाबमा ठेस त परेको होला। यद्यपि त्यो चिजले चाहिँ त्यो जो घटना भयो त्यो घटनालाई हेर्ने दृष्टिकोण हजुरको चाहिँ के रहेको छ?
म यो कामको घोर भर्सना गर्छु। यो निन्दनीय काम भएको छ।
जान अन्जानमा जे गर्नुभयो यो राम्रो काम भएको छैन। यसले एउटा चुनौती, च्यालेन्ज हाम्रो बिचमा अझै छ भन्ने कुरो एक किसिमको औपचारिक अनौपचारिक रूपमा सो गरिरहेको छ, यसले बताइरहेको छ। अझै पनि हामी प्रष्ट भइरहेका छैनौँ, अझै पनि मान्छेले बुझिरहेका छैनन् भन्ने कुरा मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य, मुलुकको विकास र समृद्धिको निम्ति जनता लडेको हो। हेर्नुहोस्, र सङ्घीय लोकतन्त्र गणतन्त्र आएको हो, तर पनि हाम्रो मूल्य र मान्यता हाम्रो दृष्टिकोणमा यो मानेमा चाहिँ खास परिवर्तन भएको देखिँदैन। र यसले के पनि सो गरिराखेको छ भनेदेखि अझै पनि निरङ्कुश कानुन अझै हाम्रो बिचमा बाँकी छ, निरङ्कुश चिन्तन र चाहिँ दृष्टिकोण बाँकी छ। गरिबलाई हेर्ने, गरिबको चाहिँ चिजलाई चाहिँ अपहेलना गर्ने चिज त्यो खालको चाहिँ अहिले पनि चाहिँ बाँकी छ भन्ने कुरा यसले चाहिँ देखाएको छ। यो काम भनेको चाहिँ अत्यन्त निन्दनीय नै मलाई लाग्छ। यो राम्रो काम भएको छैन। यसमा मैले आलोचना पनि गरेको छु, तर सुनेको छु उहाँहरू यसबाट आलोचित पनि बनिसक्नु भएको छ भन्ने कुराले गर्दाखेरि अलिकति राहत मिलेको छ र मान्छेलाई अझै बुझाउन आवश्यक छ भन्ने मैले ठानेको छु। किन भन्नुहुन्छ भनेदेखि मान्छेलाई संस्कृतिले निरङ्कुश र सामन्तीवादी संस्कृतिले, संस्कारले, कुसंस्कारले मान्छेलाई यसरी टिच गर्दो रहेछ, यस्तो गर्दो रहेछ कि कति गलत चिज मान्छेलाई मान्छेले मार्ने चिज गर्दो रहेछ के। मान्छेले मान्छेलाई मार्ने चिज इतिहासमा भएको होइन। एउटा पुरुष मर्दाखेरि तपाईँको सयौँ महिलाहरू जिउँदै महिलाहरूलाई आगोमा जलाएको होइन सती प्रथाको नाममा। कसरी त्यो मान्छेले नै चाहिँ के भने हरियो बाँसले कुटी कुटी चाहिँ जिउँदो मान्छेलाई बलेको आगोमा जलायो होला के? यो पनि एक प्रकारको भन्नुहोस् होइन, त्यो गरिबले उत्पादन गरेको चिज हो, गरिबको सम्पत्ति हो, गरिबको पसिना हो, गरिबको सपना सानो होला, ठुल्ठुलाहरूका जस्तो सपना त गरिबको त हुँदैन त। गरिबको सपना त हेर्नुहोस् अब के भनेदेखि बिहान बिहान बेलुका कसरी छाक टारौँ, रोएको बच्चालाई कसरी खुसी पारौँ होइन, अलिकति के भनेदेखि महिना दिनमा एक महिनामा दुई महिनामा अलि मिठो चिज कसरी खुवाउँ। दसैँ पर्व हामी मान्छौँ नि, अहिले अर्को तरिकाले मानिराखेका छौँ। त्यो गरिबहरूलाई चाहिँ दसैँ आउँदाखेरि चाहिँ के भनेदेखि वर्ष दिनमा दसैँ आउँदाखेरि नयाँ लुगा पाउँदाखेरि हामी नै कति खुसी हुन्थ्यौँ। एउटा जामा लाउँदा म कति खुसी भएको मलाई पनि अनुभव छ, नयाँ जामा पाउँदा कति खुसी भएको के। त्यस कारणले गर्दा गरिबको सपनामा तुसरापात लाउने अधिकार कसैको पनि छैन क्या। त्यस कारणले गर्दाखेरि गरिबलाई माया गरौँ भनेर म भन्छु। बिचरा त्यो गरिबको हेर्नुहोस् उत्पादन हो, राज्यले उसलाई हात र साथ दिने हो, उसलाई सिकाउने हो, रोजगार बनाउने हो, धनी बनाउने हो, पोखिदिने होइन। त्यस कारणले गर्दा अर्को कुरो यसको पाटो जोडिन्छ संस्कृतिसँग। हाम्रो मुलुक भनेको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक हाम्रो चाहिँ के भनेदेखि जाति विशेष, सांस्कृतिक विशेष हाम्रो राष्ट्र हो। त्यस कारणले गर्दाखेरि यो मुलुकमा सबै धेरै प्रकारको हामी चाहिँ के भनेदेखि धेरै प्रकारको जात जाति भाषा संस्कृतिका मान्छेहरू आफ्नो आफ्नो संस्कृति छ, सबैले सबैको सम्मान र हाम्रो हो भन्नुपर्छ। यो भलै जनजातिहरूको किराँतीहरूको संस्कृति होला, उनीहरू जन्मदेखि मृत्युसम्म त्यो नै के भनेदेखि लोकल कोदोको रक्सी चढाउने र प्रसादको रूपमा ग्रहण गराउने यो संस्कृति हो। भलै यो क्षेत्री बाहुनको संस्कृति होइन, तर यो संस्कृति कसको हो? हाम्रो हो। भनेको कसको हो? क्षेत्री बाहुनको पनि हो। हामीले अपनत्व यसलाई गर्नुपर्छ, किनभने एकले अर्कोलाई हामीले सम्मान गर्नुपर्छ। क्षेत्री बाहुनको संस्कृति चाहिँ के भनेदेखि हामीले चाहिँ अब श्राद्ध गर्ने अथवा चाहिँ हामीले चाहिँ सङ्गिनी नाच्ने अथवा चाहिँ हामीले चाहिँ के भनेदेखि आफ्नै प्रकारको छ नि, कति राम्रो संस्कृति छ, त्यो पनि हामीले अपनाउनु पर्छ। त्यस कारणले गर्दा बौद्धिक अब बुद्धिस्टहरूको आफ्नो संस्कृति छ नि, उनीहरूको लोसार मनाउने संस्कृति छ, धान नाच संस्कृति होला नि चाहिँ लिम्बूहरूको होइन, सङ्गिनी नाच होला नि चाहिँ के भने क्षेत्री बाहुन कम्युनिटीको। के कुरालाई हेला गर्ने? एउटा मात्रै चाहिँ के भनेदेखि एउटा फुलबारीमा एउटा मात्रै फुल फुलेर राम्रो देखिन्छ, धेरैवटा फुल फुल्यो भनेदेखि कति राम्रो देखिन्छ। त्यस कारणले गर्दाखेरि धेरै रङ्ग र फुलबारीको देश हो नेपाल।
सांस्कृतिक रूपले सबैको पहिचान झल्किन्छ, कोही रातो, कोही पहेँलो, कोही सेतो झल्किन्छ के। त्यसले गर्दाखेरि एकले अर्कोको सम्मान गर्ने, एउटा फुल मात्र राम्रो होइन, सबै फुल राम्रो भन्ने संस्कृति हामीले बसाल्नुपर्छ। यो संस्कृतिको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले रक्सी, फेरि रक्सीकै मानेमा म जान्छु, जबरजस्त रूपमा रक्सी संसारको जबरजस्ती संस्कार हो, संस्कृति हो। सबभन्दा ठुलो चाहिँ के भनेदेखि पैसाको किनबेच हुने र जबरजस्ती मान्छेले खाने विषय हो। तर मैले नेपालीले खुवाउने र नेपालीलाई मताउने कुरा गरेको होइन, नेपालीहरूलाई मातेर जथाभावी गर्ने कुराको यो कडा नियन्त्रण कानुनमा गर्नुपर्छ। यसलाई प्रवर्धन, विकास र विदेशीहरूको भन्दा पनि राम्रो बनाएर ती विदेशीलाई खुवाएर पैसा नेपालमा ल्याउनुपर्छ भन्ने अभियान हो उषा कला राईको ब्यान्ड भर्सेस ब्रान्ड। र यस विषयमा मैले नेताहरूलाई भनेको छु, राम्रोसँग यो सकिन्छ, संसारले सबै कुरो सक्ने, हामी नसक्ने, सकिन्छ, सकिन्छ। त्यसले गर्दाखेरि अब नेपाल भनेको हेर्नुहोस्, यति सुन्दर देश हो, यति भाग्यमानी तपाईँ हामी हौँ। त्यसै यो चाहिँ के भनेदेखि माउन्ट एभरेस्ट सगरमाथाको देश छ, यो देश चाहिँ गौतम बुद्धको देश छ, यो देश सबै जात जातिको देश छ, यो देश संसारमै नभएका त्यस्ता राम्रा फुलबारी भएको देश हो। त्यसले गर्दा तर त्यसलाई प्रचार हामीले गर्न सकेनौँ कि, त्यसलाई अपनत्व हामीले हाम्रै हो भन्न सकेनौँ कि, हाम्रो कमजोरी के छ यसमा पनि त हेर्नु पर्यो। त्यसले गर्दाखेरि आफैले आफैलाई हामीले हाम्रैहरूलाई अपहेलना गर्ने होइन, हामीले हाम्रैहरूलाई उपेक्षा गर्ने होइन, हामीले हाम्रो हो भनेर भन्नु पर्यो सबैले सबैलाई। यो अनुरोध छ मेरो। र यसलाई प्रवर्धन गर्ने कुराहरूमा हामीसँग चाहिँ रिसोर्सेसहरू, हामीसँग स्रोत र साधनहरू अपार छन्। हेर्नुहोस्, तपाईँ के गर्नु, भूमिको कुरा गर्नुहोस्, हिमालको कुरा गर्नुहोस्, भूमि माटोको कुरा गर्नुहोस्, भूगोलको कुरा गर्नुहोस्, तपाईँ पानीको कुरा गर्नुहोस्, यहाँको हावा पानीको कुरा गर्नुहोस्, यहाँको उत्पादन भएका चिज मान्छेहरूले विश्व बजारमा त्यही रूपमा बिक्री गर्नुको लागि उनीहरूले चाहिँ के भने ग्रिन हाउसहरू बनाएर करोडौँ डलरको चाहिँ डलर खर्च गरेर उनीहरूले उत्पादन गर्नुपर्छ। यहाँको गाँजा र चाहिँ के भने अरू विश्व बजारमा अरू चाहिँ देशहरूमा बनेको गाँजाको मूल्य संसार भन्छ संसारको मार्केटमा बजारमा धेरै भिन्न छ। यहाँ उत्पादन यहाँ के फल्दैन? यार्चा गुम्बाको कुरा गर्नुहोस्, यार्चा गुम्बा लगाएको औषधि लगाएको औषधिजन्य तरिकाले लोकल कोदोको रक्सी उत्पादन गरेर त्यसलाई डिस्टिलेसन गरेर ल्याब टेस्ट गरेर विदेशमा लगेर बेच्ने हो र तिनीहरूबाट पैसा हामीले ल्याउने हो नि। यो कार्यक्रममा हामी किन जान सकिँदैन भन्ने चाहिँ मेरो सोचाइ हो, हैन? हामी सोध्दै नसोध्ने, कार्यक्रम नै नगर्ने, कामै नगर्ने, खालि थाप्ने मात्रै, आयात मात्रै गर्ने, निर्यात केही नगर्ने, खालि अर्काको चिज किनेर मात्रै खाने अनि हामी माग्ने हुने होइन, त्यस्तो होइन। हामी अर्कालाई दिने हुने हो, दिने हुने हो, अरूलाई थाप्ने हुने हो। र अरूलाई चाहिँ यहाँ ल्याएर हाम्रो चाहिँ के भने गेट पाले नोकर चाकर अरूलाई हामीले बनाउने हो। हामी त्यति चाँडो धनी हुन सक्छौँ कि यो यस्ता हाम्रा अमूल्य सम्पत्तिहरू जसलाई हामीले चिनिरहेका छैनौँ, चिन्नु पर्यो, विकास गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो र त्यसलाई चाहिँ व्यवस्थापन गरेर लानु पर्यो मार्केटमा। पैसा त जताततै पैसा भएका मान्छेहरू यहीँ आउँछन्। हाम्रा नेपालीहरू पैसा भएका नेपालीहरू यहाँ काम गर्न नपाएर कोरियामा गएर छ्याङ बनाउने नेपाली होइन, आधी पार्टनर नेपाली हो, आधी पार्टनर कोरियाको हो। छ्याङ बनाइसक्यो, रक्सी बनाइसक्यो, सबै कुरो बनाइरहेको छ त हामीले नपाउने किन? त्यसैले मैले भने हिजोको जुन एकात्मक निरङ्कुश सत्ता थियो र विदेशीले चाहिँ त्यो सत्ता टिकाउनको लागि उनीहरूको इसारामा कानुन कैयौँ चिजहरू यहाँ बनेका छन्। ती कानुनहरूबाट मुक्त अझै पनि हामी भइराखेका छैनौँ। नयाँ संविधान जारी गऱ्यौँ तर पनि यस्तो कानुनहरू यहाँ यहाँ कमजोरी छ, हामीले यसले हित गरेन। नेपालीलाई नै मार्ने कानुन नेपालमा छ भने त्यो कानुन हटाउनु पर्यो भन्ने मेरो मान्यता हो।